अब सरकारलाई त भन्ने के भन्ने हो, सरकारले कुरो सुन्दैन जनताको।
यो हाइवेमा हामी सिसि क्यामेरा जडान गर्न गइरहेको छौँ। यसपालि महानगरको बजेट रहेको छ।
अब के हुने हो, मान्छे धेरै मरे, यिनीहरूको आत्मा यहीँ भौतारिएछ भनौँ भने नि अब चाहिँ अहिले चाहिँ कुन जमानाको कुरा गर्यो भन्छन् होइन, अब त्यो कुरो गर्न नि भएन,
एकछिन कतिखेर घटना हुन्छ भन्ने चाहिँ थाहा नै हुन्न क्या, झडपमै हान्छ। अनि झडपमा हानेपछि अनि हामी ओहो के भयो भनेर त्यहाँ जाँदाखेरि कोही बेला बाइक जुरुक्क उठेर भागिहाल्छ।
भागिसकेको हुन्छ। अब यत्तिकै मोटामोटी गर्दा नि 10 जना 12 जना जति त गइसक्यो।
10-12 जना यो बाटो बनेपछि
हामीले देखेकै मान्छेहरू होला।
हामीले रेस्क्यु गरेको मात्रै त्यतिजना पुगे हेर्नु।
सोही दिन 7-10 बजेको समयमा, बेलुकाको 7-10 बजेको समयमा निजको मृत्यु भएको छ। प्रारम्भिक अनुसन्धानमा हेर्दा हिट एन्ड रन जस्तो अवस्था देखिन्छ र अनुसन्धान जारी छ। पक्कै पनि ढिलो चाँडो जुन चाहिँ प्रतिवादी छ, घटनामा संलग्न मौसा अथवा व्यक्ति छ, त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिन्छौँ।
साधनहरू अत्यधिक चल्ने, सवारी साधनहरूको चाप सँगसँगै त्यो रफ्तार पनि बढी हुने भएको हुनाले घटनाहरू घटिरहेका छन्।
दशमिङ पोखरामा सवारी साधनको ठक्करबाट एकजना बालकको मृत्यु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङ स्थित गणतन्त्र चोकको जेब्रा क्रसमा सवारीले ठक्कर दिँदा तनहुँ घर भई हाल पोखराको शान्तिनिकेतन स्कुलमा कक्षा 9 मा अध्ययनरत 14 वर्षीय शुभम खनालको ज्यान गएको हो। 0 किलोमिटर बिन्दावासिनी सडक खण्ड अन्तर्गत यो विश्वास आयल पेट्रोल पम्प नजिकैको जेब्रा क्रसमा बाटो काट्ने क्रममा आइतबार साँझ सवारी साधनले ठक्कर दिँदा गम्भीर घाइते भएका खनाललाई उपचारको लागि अस्पताल लगिएकोमा उपचारको क्रममा चिकित्सकले मृत घोषणा गरेको हो। र दर्शक महानुभाव, यस स्थानमा वरिपरि सिसि क्यामेरा हेर्दाखेरि पनि सडकतर्फ कुनै पनि सिसि क्यामेरा नराखिएको भएपछि यति बेला प्रहरीलाई पनि कसले ठक्कर दिएर फरार भयो भनेर अभियुक्त पक्राउ गर्न कठिनाइ भइरहेको छ। र त्यसै गरी पोखरा महानगरपालिकाले पनि स्मार्ट सिटीको अवधारणा अगाडि बढाएसँगै अलिकति चर्चा बढी भइरहेको थियो, तर अहिलेसम्म कतिको काम भएको छ, कुन कुन स्थानमा सिसि क्यामेरा जडान गरिएको छ भनेर हामीले यसबारेमा पनि थप जानकारी लिने प्रयास गरिरहेका छौँ। र हामीले पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीसँग सिसि क्यामेरा फुटेजका बारेमा पनि केही कुराकानी गरेका छौँ। त्यसै गरी घटना कसरी भयो भन्ने बारेमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी सुभाष हमालसँग पनि घटनाको बारेमा थप जानकारी लिने प्रयास गरेका छौँ भने हामीले यो रिपोर्टिङ तयार पार्ने बेलासम्म पनि कसले ठक्कर दिएर फरार भयो भन्ने पत्ता लाग्न सकेको छैन भने यति बेला उनको शव पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट पोस्टमार्टम भई अन्तिम संस्कार पनि भइसकेको छ भने हामी यो थप फलोअपको भिडियो लिएर तपाईँहरूमाझ आएका छौँ। र दर्शक महानुभाव, अबको क्रममा हेर्नुहोस् यो फलोअप रिपोर्ट।
छ भनेर सोध्दै हिँड्ने, आफन्तहरू कसले हानेको रहेछ मेरो बाबुलाई थाहा छ भनेर सोध्दै हिँड्ने, खोज्दै हिँड्ने, हान्ने मान्छे कहाँ पुग्यो थाहा छैन।
हजुर, कहाँ पुग्यो थाहा छैन। त्यो मान्छे त घर सुतेर बस्यो होला हेर्नुहोस् पीडाले। एउटा मान्छे माऱ्यो भन्ने त भयो होला नि मनमा त।
छैन,
जो भए पनि जस्तो भए पनि उसले चाहिँ एउटा मान्छेलाई हान्यो, रोकेर उसले चाहिँ बरु मान्छे बाँचे बाँच्थ्यो, नबाँचे नबाँच्थ्यो, बरु त्यसलाई रेस्क्यु गर्नुपर्ने होइन। तर भाग्यो, भागे पनि त्यो मान्छे चाहिँ मनमा शान्ति भएर त बसेको छैन होला, पक्कै हो कि होइन?
छैन छैन। हो,
किनभने उसले त म यो ठाउँमा एक्सिडेन्ट गरेको थिएँ, मान्छे बित्यो मऱ्यो भन्ने कुरो त थाहा भयो होला होइन। त्यही भएर चाहिँ यहाँ सिसिटिभी त अब सरकारलाई त भन्ने के भन्ने हो, सरकारले कुरो सुन्दैन जनताको होइन। अब जनताको कुरो सुन्ने भए त जिरोदेखि हरिचोकसम्म चाहिँ ठाउँ ठाउँमा 9-10 वटा सिसि क्यामेरा राखिदियो भने त जति भए नि काम गर्छ कि नि।
तपाईँहरूलाई यो डिभाइडरले पनि झुकाएको हो कि जस्तो लाग्छ?
होइन, डिभाइडर त एकदम 100% हो यो, किनभने यो तिनवटा डिभाइडर हटाउनुपर्छ अनि यो डिभाइडरलाई गएर जेब्रा क्रसमा सेभ गर्नुपर्छ।
हजुर,
अनि त्यसपछि तपाईँको चाहिँ यात्रा गर्ने मान्छेहरू त्यो जेब्रा क्रसमा गर्दाखेरि त्यहाँ एकछिन उभिएर बस्न पाउँछ होइन। अब त्यहाँ त हेर्नु खुल्ला छ, उताबाट आएको गाडीले नि त्यहाँ मान्छेलाई हान्न सक्छ। अनि त्यसले गर्दा त्यहाँ जेब्रा क्रस चाहिँ यो भएन कि जेब्रा क्रस अलि माथि राख्न पऱ्यो कि तल राख्न पऱ्यो, र यो चोकैमा चाहिँ जेब्रा क्रस राख्न भएन। हाम्रो।
भनाइ चाहिँ त्यही हो।
जस्तो जिल्ला प्रहरी कार्यालयमा गयो भने एउटा छुट्टै कोठा होइन सिसिटिभीको लागि छुट्याएर राखेको छ।
हजुर
तपाईँको यो ठाउँमा प्रहरी हिजो पनि हामीले देखियो, प्रहरी प्रत्येक मान्छेको घर घरमा खोज्दै हिँडिरहेको छ होइन, कहाँ सिसिटिभी क्यामेरा छ भनेर।
हजुर हजुर हजुर। त्यही
तपाईँहरूले यहाँ योभन्दा अगाडि यस्तो भइसकेपछि थुप्रो यहाँ हुन्छ भने चाहिँ स्थानीयवासीले पहल गर्नु भएन, कुरा राख्नु भएको थिएन,
यहाँको स्थानीयवासीहरू त तपाईँको पहिला सुरु यो कलभर्ट राख्ने बेला यहाँ चाहिँ बाटो क्रस गर्ने नराख्ने भन्ने नै निर्णय गरेर चाहिँ ठेकदारसँग यहाँ लफडा पनि भयो हेर्नु होइन, त्यहाँ इन्जिनियरसँग। अनि यहाँको अब पब्लिक यहाँको लोकल रैथाने भन्छन् नि, अब उनीहरूले चाहिँ हामीलाई चाहिन्छ बाटो भनेर फेरि तपाईँको यहाँ डिभाइडर खोलिदिएको, पुरै यो बाटो खोलिदियो, बन्द नि भयो।
कति समयसम्म त बन्द नि भयो नि यो बाटो। यहाँनिर के यो नराख्ने भनेर गर्दाखेरि लास्टमा गएर हरले राख्न पाउनुपर्छ भनेर कामै नगएपछि ठेकेदारले कामै छोडेर नि गएको हो क्या।
यहाँबाट उठाएर हटाएको बस्यो।
कति समय त गरेर पछि चाहिँ नि लास्टमा यहीँको मान्छेले जितेर अन्त यो चाहिँ राखेको हो क्या कुरो।
सबैजना मिलेर हटाएका हुन् होइन,
पहिला हटाउने नै नराख्ने, किन चोकमा राख्दाखेरि बढी एक्सिडेन्ट हुन्छ, बरु चाहिँ ऊ माथि राख्ने भन्दाखेरि चाहिँ हामीलाई यहाँ जाँदाखेरि अब यो यतापट्टि स्कुल भयो, सुन्नुहोस् है, पहिलो कुरो शान्तिनिकेतन स्कुल भयो, राजेश हार्डवेयर भन्ने यहीँ छ, बिस्कुट फ्याक्ट्री जाने ठाउँ यहीँ छ। सबै कुरो गर्दाखेरि यो ठुल्ठुला गाडीहरू चाहिँ यताबाट आउँछन्, यो क्रस गर्दाखेरि बाटो सानो छ। अनि यतापट्टि पारिपट्टि चाहिँ अब यो मार्केट बन्दैछ अहिले तपाईँको, त्यहाँ यता सबै कुरो यहाँ भएको भए बाटो साँघुरो भएर अब यहाँ चाहिँ ऊ छ ट्रान्समिटर यहाँ छ होइन, सबै कुरो भएको भएर यो चाहिँ बाटो अलिकति गाडी पनि साँघुरै भएको र अनि यो स्कुल सबभन्दा बढी घटना हुने भनेको स्कुल समयमा के, स्कुलको बस त्यही समयमा होइन, अनि मान्छेहरू क्रस गर्ने त्यही बेलामा, अनि सबै कुरो भएर अनि मान्छेहरू सबैलाई जानुपर्छ यही बेला, अनि हतार भएको हुन्छ, अनि मान्छेले जाने स्पिडसँग आउँछन् बाइकहरू, त्यहाँपछि झ्याम्मै ठोक्ने, अब भेटायो भेटाइहाल्यो, नभेटायो चाहिँ नि अब भाग्ने त छ, त्यही त छ नि होइन।
सानो नै भएको। त्यही हो,
भाग्ने त होला नि
अनि
भाग्ने हो
हिजो जस्तै
अब काहीँ सिसी क्यामेरा भएको अब यति भागेको भए पनि यहाँ काहीँ सिसी क्यामेरा त्यसो राखिदिने, अन्त भागे पनि तर
होइन। यो रोडमा चाहिँ 9-10 वटा सिसी क्यामेरा चाहिँ राख्नुपर्छ, चोक चोकमा राख्नुपर्छ, नत्र अब यो समस्या त यो एक्सिडेन्ट भन्ने कुरो त सधैँ भइराख्ने नै हो हेर्नुहोस् है। अब यो समस्या समाधान हुँदै हुँदैन, किनभने कि बाइक चलाउने मान्छेले पनि सोच्न पऱ्यो, गाडी चलाउने मान्छेले पनि सोच्न पऱ्यो होइन, अब पब्लिकहरूले पनि सोच्न पऱ्यो कुन समयमा मैले बाटो क्रस गर्नुपर्छ भनेर होइन। अब नत्र भने त यो हाइवे हो, हाइवेमा चाहिँ अब यो डिभाइडर राखे त धेरै राम्रो हो हेर्नु होइन, किनभने अझै धेरै एक्सिडेन्ट हुन्थ्यो। तर चाहिँ अझै यो जहाँ क्रस गर्नुपर्ने ठाउँहरू छ नि त्यहाँ त्यहाँ चाहिँ विचार गर्नुपर्ने कुराहरू चाहिँ सिसिटिभी राख्नुपर्छ, नभए एउटा ट्राफिक बस्नुपर्छ होइन।
होइन। यो छ त यस्तो ठाउँ जहाँ पनि छ नि, यो जिरोदेखि लिएर बागलुङ बस पार्कसम्म कमसेकम 5-6 वटा त छन् नि यो कट्ने जेब्रा क्रस कट्ने ठाउँ।
छ नि, यहीँ किन हुन्छ र?
तर यो ठाउँमा हुने कारण किन भन्नु खोजेँ, अरू अरू ठाउँमा पनि छ नि त, तर अरू ठाउँमा कम हुन्छ, यो ठाउँमा बढी मात्रा हुने कारण के?
यो ठाउँमा त धेरै हुन्छ, किनभने यता बस्ती धेरै छ होइन, तपाईँको बस्ती पनि धेरै भयो, अनि मान्छेहरू चाहिँ आवत जावत बढी हुने भयो होइन, त्यसले गर्दा चाहिँ यहाँ बढी एक्सिडेन्ट हुने हो। अरू त अब के हुने हो, मान्छे धेरै मऱ्यो, यिनीहरूको आत्मा यहीँ भौतारिएछ भनौँ भने नि अब चाहिँ अहिले चाहिँ कुन जमानाको कुरा गर्यो भन्छन् होइन, अब त्यो कुरा गर्न नि भएन, त्यसले गर्दा त्यो पनि भन्नु भएन।
अहिलेसम्म यहाँ तपाईँहरूले थाहा पाउँदासम्म होइन कतिजना जतिको ज्यान गइसकेको छ यो ठाउँमा?
हजुर, हामीले अब यत्तिकै मोटामोटी गर्दा नि 10 जना 12 जना जति त गइसक्यो।
10-12 जना यो बाटो बनेपछि।
हजुर, हामीले रेस्क्यु गरेको मात्रै त्यतिजना पुगे हेर्नु।
हामीले देखेकै मान्छे हो त। किन हामी बस्ने चोक त सधैँ यही चोक हो होइन, हामी त बिहानदेखि बेलुकीसम्म यही ट्याक्सी चलाएर बिहानदेखि बेलुकीसम्म यहीँ बसिन्छ नि त।
रेस्क्यु गर्दा गर्दा नि बचाउन नसकेका मान्छेहरू हुन् कि त्यो भनेको
किनभने कोही बेला यसो गइन्छ आखिर यहाँ आएर बस्ने चोक त यही हो। किनभने अब बिहान 7 बजीदेखि बेलुकी 7-8 बजीसम्म त हामी यही चोकमै हुन्छ। अब कतिखेर यसो जाने भनेको एकछिन जाने फेरि आउने, आइन्छ यहीँ आएर बसिन्छ, दिनभरि आइन्छ यहीँ बसिन्छ। अब एकछिन कतिखेर घटना हुन्छ भन्ने चाहिँ थाहा नै हुन्न क्या, झडपमै हान्छ, अनि झडपमा हानेपछि अनि हामी ओहो के भयो भनेर त्यहाँ जाँदाखेरि कोही बेला बाइक जुरुक्क उठेर भागिहाल्छ।
भागिसकेका हुन्छ, समात्नै सकिन्न क्या बाइकहरू,
अस्ति नै एकजनाले के गर्यो, ऊ त्यहाँ माथि मान्छे हान्यो है, एकजना मान्छेलाई हान्यो, हानेपछि बाइकवाला उछिटिएर चाहिँ यहाँ तल आइपुग्यो। यहाँ तल आइपुगेपछि उसको बाइक चाहिँ हतरपत्त दौडेर गएर मान्छे दौडेर यताबाट जाँदाखेरि उसले के गर्यो, बाइक यसरी लात्तले हिर्काएको हिर्काइ गर्यो, बाइक स्टार्ट भएन।
बाइक उठायो।
त्यहाँपछि चाहिँ घिसार्दै गयो त, अनि उता तलतिर पुगेपछि त्यो पारीको मान्छेले के गर्यो भने त्यसलाई गएर यसरी गएर च्याप्प समातेपछि तानेपछि गन्द्रामा लड्यो होइन, अनि लडेपछि सबले गएर त्यसलाई गएर के झम्टिन गए, अनि झम्टिन गएपछि बल्ल त्यसले बाइक रोक्यो के। अब त्यसरी अब हानेर त्यसरी कुद्छन् मान्छेहरू होइन, भर्सकसँग त भाग्नै खोज्छन्।
यहाँ चाहिँ म्याक्सिमम् चाहिँ बाइकबाट एक्सिडेन्ट भयो होइन। अब गाडीले हानेको भनेको त्यही एउटा कुरो थाहा भयो। अनि तपाईँको त्यो पुलिसहरू चाहिँ दुईजना पुलिसहरू मर्नु भएको थियो नि, उहाँले पनि गाडीले हानेको, बोलेरो जिपले हानेको भन्ने कुरो थियो।
त्यो पनि गाडीले।
अब पुलिसहरूले चाहिँ अब के कारणले उन बोलेरोको अगाडि गए कि अब समात्ने भनेर गएको कि के कारणले गएको त्यो त थाहा भएन, तर त्यो भयो। अनि एकजना महिला यहाँ गाडीबाट चोट लगाएर मर्नुभएको होइन, नत्र भने अरू त सबै बाइकले हो। आफै चिप्लेर आफै पनि मरेको यहाँ धेरै रेकर्ड छन्। ठोक्ने अनि चिप्लिने, चिप्लेपछि अब ठोकिएको गाडी अलिक घाइते भयो भने त्यो चिप्लिने मान्छे मऱ्यो, त्यस्तो भयो।
नमस्कार, म सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक। मिति 2078 7 महिना 21 गते 1800 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 5 पर्स्याङमा चाहिँ एकजना व्यक्ति चाहिँ सडकमा लडिरहेको छ भन्ने अवस्थामा को सूचना आउने बित्तिकै नजिकको प्रहरी कार्यालयबाट टोली खटी गएर सो व्यक्तिलाई चाहिँ हामीले पश्चिम क्षेत्रीय अस्पतालमा उपचारको लागि पठाएकोमा सोही दिन 7:10 बजेको समयमा, बेलुकाको 7:10 बजेको समयमा निजको मृत्यु भएको छ। प्रारम्भिक अनुसन्धानमा हेर्दा हिट एन्ड रन जस्तो अवस्था देखिन्छ र बाइक मोटरसाइकल युज भएको मोटरसाइकलले दुर्घटना गराएको जस्तो देखिन्छ। र अहिलेसम्म चाहिँ हामीले जुन चाहिँ प्रतिवादी छ, प्रतिवादी चाहिँ खोज तलास गरिरहेको अवस्था छ र त्यो ठाउँमा चाहिँ सिसिटिभीको उपलब्धता पनि कम र मान्छेको फ्लो पनि विभिन्न त्यो समयमा त्यो ठाउँमा नभएको हिसाबले पनि, देउसी भैलो कारणले पनि मान्छेहरू एकै ठाउँमा ग्यादर भएको हिसाबले हामीले प्रारम्भिक रूपमा चाहिँ तत्काल घटनास्थलबाट पक्राउ गर्न नसकेको अवस्था हो।
देउसी भयो,
तर हामीले अन्य कोणहरूबाट जस्तै भौतिक फिजिकल सर्च पनि गरेको अवस्था छ भने कसैको घरमा, त्यसै गरी विभिन्न वडा कार्यालयहरूले राखेको हाम्रो गण्डकी प्रदेश प्रहरी कार्यालय, त्यसै गरी ओखरका बैदाममा रहेको सिसिटिभीको मार्फत पनि अनुसन्धान जारी राखेको छौँ। र जो निज व्यक्ति चाहिँ पर्स्याङ नै बस्ने वर्ष 15 को शुभम खनाल भन्ने बुझिन आएको छ र उहाँहरूको जाहेरी परेर पनि पोस्टमार्टम गरेर सद्गतको लागि हामीले सब आफन्तलाई बुझाइसकेको अवस्था छ र अनुसन्धान चाहिँ जारी छ।
जस्तो त्यो ठाउँमा योभन्दा अगाडि पनि बारम्बार घटना भइरहने रहेछ। जिल्ला प्रहरी कार्यालय कास्कीभित्र आउँदाखेरि गेटैमा सिसिटिभी फुटेजको लागि, सिसिटिभीको लागि त्यत्रो एउटा भवनै छुट्याइराखेको देखिन्छ। यो त अलि कमजोरी जस्तो देखिएन।
त्यही ठाउँमा पुलिस मरेको छ,
त्यही ठाउँमा बारम्बार मान्छेहरू मरिरहेका छन् त्यहाँ एक्सिडेन्ट भएर भनेपछि प्रहरीको अहिलेसम्म पक्रिन नसक्नु, अहिलेसम्म फेला पार्न नसक्नु भनेको त यो त अलि प्रहरीको पनि कमजोरी जस्तो देखियो कि।
होइन, तपाईँले भने जस्तै सेक्युरिटी भनेको प्रहरीले मात्रै गरेर पनि हुँदैन, त्यसमा विभिन्न फ्याक्टरहरू हुन्छ। तपाईँले भने जस्तै सिसिटिभीको विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीमा चाहिँ एकीकृत मोनिटरिङ कक्षको चाहिँ स्थापना भइसकेको अवस्था छ र पोखरा महानगरपालिकाले पनि सिसिटिभीको लागि सर्टेन बजेटहरू छुट्याएको भन्ने हामीले सुन्नमा आएको छ। र हामीसँग अहिले उपलब्ध भएको जुन चाहिँ 21वटा सिसिटिभी क्यामेरा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयमा भएको सिसिटिभी क्यामेरा चाहिँ भर्खर भर्खर मर्मत गरेर सुरु गरेको अवस्था छ। पक्कै पनि अहिलेको समयमा यस्तो टेक्निकल सपोर्ट भएन भने इन्भेस्टिगेसनमा गाह्रो हुन्छ नै। त्यसैले पनि केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय सरकारले सहयोग गरेको खण्डमा पक्कै पनि हामीले पोखराको मुख्य मुख्य चोकहरूमा, त्यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घ, त्यसै गरी पर्यटन व्यवसाय सङ्घ सबैबाट सहयोग भएको खण्डमा पक्कै पनि यस्तो हुन सक्ने विभिन्न चोरी, लुटपाट, डकैती, रोड एक्सिडेन्ट जस्तो घटनाहरूलाई चाहिँ क्लोजली मोनिटर गर्न सक्छौँ, तुरन्त पक्राउ गर्न सक्ने अवस्था रहन्छ नै। र के हो भने अनुसन्धान भनेको सधैँ के हुँदैन, जेरो पनि हुँदैन र एकैचोटि 100 पनि पुग्दैन। हामी रिजल्ट नदिने बेलासम्म हाम्रो 99% इफोर्ट पनि के हो, जेरो नै हो, जेरो नै हो।
जेरो नै हो।
त्यो हिसाबले अनुसन्धान जारी छ। पक्कै पनि ढिलो चाँडो जुन चाहिँ प्रतिवादी छ, घटनामा संलग्न मौसा अथवा व्यक्ति छ, त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिन्छौँ र कानुनको दायरामा ल्याउँछौँ।
जस्तो त्यो एरियामा चाहिँ एकदमै धेरै सवारी दुर्घटना भए त्यसको न्यूनीकरण के हुन सक्छ सर?
अब सबैभन्दा ठुलो कुरा त हामीले कास्कीमा हुन सक्ने ट्राफिक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नलाई स्कुल स्कुलसम्म गएर, टोल टोलसम्म गएर विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छौँ। र जनचेतनामूलक कार्यक्रम मात्रै नभएर हामीले चाहिँ ट्राफिक रुल्स रेगुलेसन भायोलेसन गर्ने सवारी र चालकलाई कारवाहीको दायरामा पनि लिएर आएको अवस्था हो। यति हुँदाहुँदै पनि त्यो ठाउँ चाहिँ तपाईँले पनि त्यहाँ गएर देख्न सक्नुहुन्छ, ओह्रालो अनि उकालो, त्यहाँ चाहिँ स्पिड पनि बढी हुने र त्यहाँ एउटा जेब्रा क्रसिङ पनि छ। त्यो हिसाबले पनि त्यो ठाउँमा मलाई के लाग्छ भने त्यस्तो लेनमा प्रत्येक ठाउँमा बायाँ मोड्ने अथवा दायाँ मोड्ने तरिकाले त्यसरी रोड खोल्नु पनि ट्राफिकको हिसाबले उपयुक्त होइन। जस्तो तपाईँले बुटोलदेखि भैरवासम्मको सडक खण्डमा हेर्नुभयो भने प्रत्येक 2 किलोमिटरमा मात्रै के छ, बायाँ मोड्ने अथवा दायाँ मोड्ने ठाउँहरू छ। त्यसै गरी पथलैयादेखि वीरगञ्जसम्मको जुन चाहिँ सडक खण्ड छ त्यो औद्योगिक करिडोरमा, त्यसमा पनि 2 किलोमिटरभन्दा अगाडि कुनै पनि हालतमा कुनै पनि सङ्घ संस्था भए पनि त्यहाँ चाहिँ दायाँ मोड्ने बायाँ मोड्ने हिसाबले बिचबाट त्यसरी खोलेर दिएको अवस्था छैन। त्यो हिसाबले पनि सडक विभागले, प्रदेश सरकारले अथवा स्थानीय सरकारले त्यसलाई कसरी हुन्छ मिनिमाइज गर्नलाई सडक विभागसँग समन्वय गरेर त्यो गतिविधि कम गर्यो भने, त्यसलाई रोक्न अगाडि बढ्यो भने पक्कै पनि सल्भ हुन्छ। त्यसै गरी अघि तपाईँहरूले भने जस्तै यदि त्यो पनि सम्भव छैन भने ठिक छ, त्यो ठाउँमा हामीले सिसिटिभी क्यामेराहरू राख्न सक्छौँ, मोनिटरिङ गर्न सक्छौँ। तपाईँले भने जस्तै हाम्रो पनि नजिकै प्रहरी कार्यालय हाम्रो सबभन्दा नजिकको भनेको त्यहाँबाट 0 किलोमिटरमा एउटा चेक पोइन्ट रहन्छ भने अर्को चाहिँ उता हलन चोकमा रहन्छ। त्यो बिचमा पनि जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीलाई मिलाएर हामीले एउटा टोली राख्छौँ र दुर्घटना कम गराउनलाई त्यो ठाउँमा अझ बढी निगरानी, त्यसै गरी चेक जाँचको व्यवस्था चाहिँ मिलाउँछौँ।
हस्, हुन्छ।
धन्यवाद, नमस्कार।
साधनहरू अत्यधिक चल्ने, सवारी साधनहरूको चाप सँगसँगै त्यो रफ्तार पनि बढी हुने भएको हुनाले घटनाहरू घटिरहेका छन्। यसलाई रोक्नका लागि ट्राफिक अनुगमन निरन्तर हुन पर्ने भयो। स्वयं सवारी चालकले आफ्नो गतिलाई सीमित गरेर चलाउने कुरा र जेब्रा क्रस सँगसँगै भएको घटनाले के जानकारी हुन्छ भने अधिकांश सवारी चालकहरूले जेब्रा क्रसमा यात्रुको त्यो उसको चाहिँ नि अधिकार हो, जेब्रा क्रसबाट यात्रु क्रस भइसकेपछि मात्रै हामी वारपार गर्नुपर्छ भन्ने चेतना नराख्ने कुरा अनि चेतना हुँदा पनि त्यसलाई कार्यान्वयन नगर्ने कुराले घटना घटेको हामी पाउँछौँ। हिजोको घटना त्यस्तै दुःखद घटना रह्यो। हामीले अहिलेसम्म बुझेअनुसार करिब करिब जेब्रा क्रसको सँगैबाट बाबु हिँडेको अवस्था र ओभर स्पिडमा भएको बाइकले हानेको भन्ने कुरा नै प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ। अब यसलाई पक्कै पनि यो घटनाबाट पनि पाठ सिकेर हामी पैदल यात्रीहरूले, हामी चाहिँ नि ट्राफिकले, हामी प्रहरीहरूले, यो सबैको साझा दायित्व हो कि हामीले यो हाइवे क्षेत्रमा कसरी यसलाई चाहिँ नि कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरामा हामी ख्याल गर्नुपर्छ। ट्राफिकहरू लागिरहनु भएको छ र यही क्रममा हामीलाई के थाहा छ भने अहिले यो हाइवेमा हामी सिसी क्यामेरा जडान गर्न गइरहेछौँ। यसपालि महानगरको बजेट रहेको छ। त्यो सँगसँगै तपाईँलाई के पनि जानकारी गराउँ भने पोखरा महानगरपालिका र नेपाल विद्युत प्राधिकरण बिचमा यो हाई मास्ट लाइट जोड्ने कुरा वा पोखराको स्मार्ट लाइट जोड्ने कुरामा हाम्रो सम्झौता भएर प्रक्रिया अगाडि बढेको छ। अब यसले पनि महत्त्वपूर्ण चोकहरू, व्यस्त चोकहरूमा हामीले यो लाइटको व्यवस्था गर्नेछौँ र त्यो सँगसँगै स्ट्रिट ट्राफिक लाइट राख्ने कुरा अहिले सुरुको चरणमा 11वटा ठाउँ र त्यो सँगसँगै अरू थप 15वटा ठाउँहरूमा हामीले ट्राफिक लाइट राख्दैछौँ। यसले पनि स्वाभाविक रूपमा सवारी गतिलाई अथवा पैदल यात्रीहरूलाई यसले एउटा चाहिँ ट्राफिक हिसाबले सुरक्षा प्रदान गर्ने भन्ने हाम्रो विश्वास छ।